श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गौरीसुताय गणनाथ नमो नमस्ते। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि हजुरहरूका सामु यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। म कार्यक्रम सञ्चालक आयुष निरौला। सदा झैँ आज पनि हामी यही 12वटा राशि भएका व्यक्तिहरूको समग्रमा यो आषाढ महिना, असार महिना कस्तो रहनेछ भन्ने विविध विषयमा छलफल गर्दै गर्दा आज हामी मिथुन राशि भएका व्यक्तिहरूको नामको नाम केबाट रहेको छ अथवा मिथुन राशि भएका व्यक्तिहरूका सुरु अक्षरहरू कुन रहनेछन् अनि समग्रमा मिथुन राशि भएका व्यक्तिहरूको यो आषाढ महिना कस्तो रहनेछ, यी सम्पूर्ण कुराहरूको लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, विलम्ब नगरिकन हामी विषयवस्तुतिर प्रस्थान गरौँ। अब मिथुन राशि भएका व्यक्तिहरूको नाम का, कि, कु, घ, ङ, छ, के, को र हा हो। यी 9वटा अक्षरबाट यदि हजुरहरूको नाम प्रारम्भ भएको रहेछ भने हजुरहरूको अवश्य पनि मिथुन राशि रहन पुग्दछ। हो, मिथुन राशि भएका व्यक्तिहरूका यिनै 9वटा नामका पहिला अक्षरहरू रहनेछन् र यिनै अक्षरका आधारमा हजुरहरूको नाम राखिएको हो। अब मिथुन राशि भएका व्यक्तिहरूका लागि यो आषाढ महिना कस्तो रहनेछ त भन्दा मिथुन राशि हुनेहरूका लागि यो महिना अनुकूल रहनेछ। कार्यक्षेत्रमा प्रभाव बढ्नेछ वा प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। लगनशीलता र अनुभवले नोकरी र पेसामा सफलता हात लाग्नेछ। सहयोगीहरूले साथ दिनेछन्। सरकारी नोकरीमा सफलता हात लाग्नेछ। प्रशासनिक र राज्य पक्षको सहयोग मिल्नेछ। व्यापार व्यवसायमा राम्रो फड्को हात पर्न सकिएला। अविवाहितहरूलाई विवाहको प्रस्ताव आउनेछ। कारोबारलाई लिएर नयाँ निर्णय लिन सक्नुहुनेछ। नयाँ अनुबन्धले आर्थिक पक्ष सबल रहनेछ। विद्यार्थीहरूलाई मेहनतको अनुरूप शिक्षाको क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। नियमित व्यायामको नियम बनाउनुहोला। सदैव भगवान गणेशजीको दर्शन गरी दिनको प्रारम्भ गर्नुहोला। हजुरहरूका अशुभ कामहरू हुन लागेका रहेछन् भने पनि गणपति भगवानको पूजन मात्रले पनि हजुरहरूको ती सब कामहरू सफल भएर जानेछन्। हो, यी भए मिथुन राशिको समग्रमा आषाढ महिना कस्तो रहेको छ भन्ने। हजुरहरूको पनि मिथुन राशि रहेको छ भने हजुरहरूको नामको पहिलो अक्षर र हजुरहरूको पूर्ण नाम के हो कमेन्ट बक्समा अवश्य कमेन्ट गरिदिनु होला। साथै हजुरहरूको इष्टमित्र घरमा अथवा साथीहरू कोही यो मिथुन राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने अवश्य पनि उहाँहरूलाई यो भिडियो फरवर्ड अथवा सेयर गरेर उहाँहरू समक्ष पुर्याइदिनु होला। साथै हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस्ता भिडियो हजुरहरूको डेस्कटपमा अग्रपृष्ठमा आउन् भन्ने हजुरहरूलाई लागेको छ भने कृपया अवश्य पनि सब्सक्राइब अल नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि जब जब हामीले यस्ता भिडियोहरू हजुरहरू समक्ष पब्लिक गर्छौँ तब तब हजुरहरूको डेस्कटपमा, हजुरहरूको मोबाइल फोनमा अग्रपृष्ठमा नोटिफिकेसन आउनेछ र युट्युब खोल्न साथ यस्ता भिडियोहरू, हाम्रा भिडियोहरू हजुरहरूको अग्रपृष्ठमा समावेश हुनेछन्। हो, यति भन्दै म आजका लागि यो समग्रमा मिथुन राशि भएका व्यक्तिहरूका लागि आषाढ महिना कस्तो रहनेछ भन्ने प्रसङ्गहरू लिएर म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला उपस्थित भएर हजुरहरूको सामुबाट आजका लागि म बिदा हुन चाहन्छु। भोलि फेरि हामी अरू बाँकी रहेका राशिहरूका बारेमा छलफल गर्ने नै छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म यस कार्यक्रमको सञ्चालक आयुष निरौला हजुरहरूको सामुबाट आजका लागि बिदा हुन चाहन्छु। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।